मैले चाहिँ अलौकिकले देखेअनुसार देश द्वन्द्वमा जान्छ, देशमा विकृतिहरू आउँछ, विसङ्गतिहरू आउँछन्, अप्ठ्याराहरू धेरै सुन्न पाइन्छ अब, तर केही परिवर्तन पनि हुन सक्छ है भन्ने कुरा गर्दै म फेरि पनि तपाईसँग अर्को भेट गर्नेछु। उहाँ मन्त्री भएर कुनै पनि काम त्यस्तो राम्रो हुन्छ भन्ने लाग्दैन।
उनले चाहिँ के
उहाँ मन्त्री हुन्जेल कति विकृति फर्काउन सक्ने त उनीहरूको चलखेल हो नि, सोचाइ हुँदैछ, भित्र कुरो हुँदैछ नि, बुझ्नुभयो नि कुरो।
उहाँ फर्किनुहुन्न त्यसो भने?
यहाँ त कुन चाहिँ गतिला मान्छे मन्त्री र सांसदमा चाहिँ छन् त, कोही कोही गतिला होलान्, सबै छन् र। तर त्यो तरिकाले जनता मान्दैनन्, सडकमा आउँछन्। अब जनता सडकमा आउने समय आउँदैछ, रोडमा आउने आउँदैछ, आन्दोलन हुन्छन् ठुला ठुला। यो सालै आन्दोलनको साल पनि हो, अर्को साल पनि आन्दोलन हुन्छ, तर केही मात्रामा परिवर्तन हुन सक्छ कि भन्ने मेरो अलौकिक अनुमान छ। केही घटना छ, राजनीतिक घटना छ, समस्या छ, यो अप्ठ्यारो छ। उहाँले फेरि उही तरिकामा सोही तरिकाले पहिलेकै लेभलमा आएर देशको राजनीतिको बारेमा सोचनीय, सोच्ने, जनताहरूसँग अलिकति ऊ हुने त्यति सहजता चाहिँ मैले देखिनँ। यसमा केही अप्ठ्याराहरू प्रधानमन्त्रीको स्वास्थ्यमा आउँछ र राजनीतिकमा पनि आउँछ। राजनीतिक पहिरो जान्छ, पहिल्यै भनेको थिएँ मैले,
त्यसो भने प्रधानमन्त्री चेन्ज हुन्छ तपाईँको सोचाइमा के छ?
चेन्ज हुन्छ। उहाँ 5 वर्ष प्रधानमन्त्री हुने ग्रह नै छैन।
छैन। दिनमा प्रधानमन्त्री को हुने सम्भावना छ त बताइदिनुहोस् तपाईँले।
हुने त सम्भावना माधव कुमार नेपाल पनि छ, प्रचण्ड पूर्व प्रधानमन्त्री दुवैजना।
के छन् आधारहरू त्यो पनि बताइदिनु।
तर यसमा चाहिँ राम्रो हुनलाई माधव कुमार नेपाल प्रधानमन्त्री भए एक नम्बर राम्रो। अर्को कुरा प्रचण्ड पनि प्रधानमन्त्री थोरै भए नि हुनेछ, तर खतरा छ देशलाई, फेरि अप्ठ्यारो चाहिँ छ। उहाँलाई पनि प्रधानमन्त्री भएर शान्ति चाहिँ हुँदैन, बनाएर लाउँदा पनि हुँदो रहेछ।
सरकारले नि त सहयोग गरिरहेको अवस्था छ नि, जुन पीडितहरूका लागि त।
अनि सरकारले अलिअलि सहयोग गरेर केही पनि पुग्दैन। आफ्नो छोरो छोरी अरे यी हामी अनम्यारिडहरूलाई कसले दिन्छ त अब? त्यसो भए हाम्रा न छोरा न श्रीमान न कुनै केही कसले दिन्छ त? मेरो साथीले अमेरिकाबाट दिन मलाई खोज्ला रे, मानिलिउँ, दिन पाइँदैन रहेछ, म जेल जाने रहेछ, उहाँ पनि जेल जाने रहेछ।
त्यसो भने त्योमा चाहिँ परिवर्तन ल्याउनुपर्छ।
सिस्टम छ, त्यो परिवर्तन आउनुपर्छ त्यो चाहिँ।
विनयहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी राजनीतिक र समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि तपाईँहरूले चिन्दै आउनुभएको व्यक्तित्व सरू आचार्य माताकोमा हामी आएका छौँ र आजै मात्र भक्तपुरको एउटा स्थान जहाँनिर चाहिँ पूर्व सञ्चार मन्त्रीको घरमा बम पनि पड्काइएको थियो र वास्तवमै देशमा यो एक खालको उथलपुथल र राजनीतिक रूपमा एउटा धराशायी अवस्था पनि भइरहेको छ। यस विषयमा नै रहेर हामी देशमा के कस्ता परिवर्तन हुन्छन् र अन्य कुराहरू के के छन्, अहिले पछिल्लो अवस्थामा विकसित रूपमा चाहिँ के के परिवर्तन भइरहेका छन् भन्ने विषयमा चाहिँ हामी मातासँग चाहिँ केही कुराकानी गर्दैछौँ। माताजी, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकारजी, धन्यवाद धन्यवाद, साह्रै मिठो कुरो गर्नुभयो। र मेरो नाम सबिता आचार्य, जसले यो युट्युब हेर्दै हुनुहुन्छ मलाई चिनिसक्नु पनि भयो होला। सबिता आचार्य यो हेर्दै हुनुहुन्छ भने मजाले चिनिसक्नुभयो, अनुहारले चिन्नुहुन्छ। र अब तपाईँले मलाई क्वेसन पनि सोधिसक्नु भएको होला नि, यो देश धरातलको बाटोमा छ, यो ध्वस्तको अवस्था हुन खोज्दैछ, विकृति विसङ्गतिहरू आउँदैछन्, राजनीतिक पहिरो जान खोज्दैछ भनेको थियो अगाडि भविष्यवाणी मैले तपाईँसँग त्यो गेटमा बसेर।
त्यसो भने अब मिल्दै गएको हो माता?
नभन्दै नभन्दै यो त के, यो सानो नर्मल सुरुवात हो, यस्ता घटनाहरू त बढेर जानेछन् पत्रकारजी, हेर्दै जानुहोला। धेरै नेतामाथि खतरा पनि छ। अर्को कुरा, खतराको बत्ती त बल्दैछ नै, बुझ्नुभयो नि कुरो, घन्टी पनि बज्दैछ, बत्ती पनि बल्दैछ। निम्न लागेको बत्ती जस्तो अवस्थामा पुरै चाहिँ निभाउन खोजिँदैछ।
के सोध्न चाहन्छु भने राजा आउनुभन्दा अगाडि चाहिँ अहिले निवर्तमान सञ्चार मन्त्री चाहिँ जुन 70 करोड एउटा घुसकाण्डमा चाहिँ उहाँ फस्नु भएको छ, उहाँको घरमा आज जुन एक खालको विस्फोट भएको छ, यो विस्फोट भइसकेपछि फेरि उहाँ चाहिँ रिब्याक हुन्छ है भन्ने खालको जनताहरूको गुनासो रहे के अरे धारणा रहेका छन् नि।
जुट कालकामा
उहाँ चाहिँ फेरि फर्किन्छन्, मन्त्री पदमै फर्किन्छन् र फेरि जनताहरूसँग चाहिँ इन्टरेक्सन गर्छन् भन्ने खालको कुरा छन्। तपाईँले के देख्नु भएको छ यो विषयमा चाहिँ?
उहाँलाई मैले भेटेको पनि छुइनँ। त्यस्तो अब धर्ममा विश्वासै नगर्ने, हिन्दू धर्मको त कुरै ल्याउन नआउने मान्छेलाई भेटेर हाम्रो कुनै साध्य पनि छैन र मेरो उसले पनि दिँदैन।
तपाईँको यो उसले चाहिँ के
तर उहाँ मन्त्री भएर कुनै पनि काम त्यस्तो राम्रो हुन्छ भन्ने लाग्दैन। उहाँ मन्त्री हुन्जेल कति बिग्री फर्काउन सक्ने त उनीहरूको चलखेल हो नि, सोचाइ हुँदैछ, भित्र कुरो हुँदैछ नि, बुझ्नुभयो नि कुरो।
उहाँ फर्किनुहुन्न त्यसो भने?
यहाँ त कुन चाहिँ गतिला मान्छे मन्त्री र सांसदमा चाहिँ छन् त, कोही कोही गतिला होलान्, सबै छन् र।
तर त्यो तरिकाले जनता मान्दैनन्, सडकमा आउँछन्। अब जनता सडकमा आउने समय आउँदैछ, रोडमा आउने आउँदैछ, आन्दोलन हुन्छन् ठुला ठुला। यो सालै आन्दोलनको साल पनि हो, अर्को साल पनि आन्दोलन हुन्छ, तर केही मात्रामा परिवर्तन हुन सक्छ कि भन्ने मेरो अलौकिक अनुमान छ।
अब अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्री पनि अस्वस्थ हुनुहुन्छ होइन, अस्वस्थको कारण उहाँ केही समयदेखि रेस्टमा पनि हुनुहुन्छ।
पत्रकारजी,
उहाँको मृगौलाको ट्रान्सप्लान्ट पनि अहिले पुरा भएको छ। उहाँको त्यो चाहिँ राम्रोसँग कम्प्लिट तरिकाले त्यो चाहिँ सम्पन्न भएको छ। उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो हुन्छ वा के छ उहाँको चाहिँ भविष्यवाणी, त्यो बताइदिनु तपाईँ।
भविष्यवाणी उहाँको राम्रो देखिँदैन। मैले पहिला पनि भनेको थिएँ, उहाँलाई हामीले प्रार्थना त गर्नुपर्छ, मैले भन्दैछु, तर देशलाई केही घटना छ, राजनीतिक घटना छ, समस्या छ, यो अप्ठ्यारो छ। उहाँले फेरि उही तरिकामा सोही तरिकाले पहिलेकै लेभलमा आएर देशको राजनीतिको बारेमा सोचनीय सोच्ने, जनताहरूसँग अलिकति ऊ हुने त्यति सहजता चाहिँ मैले देखिनँ। यसमा केही अप्ठ्याराहरू प्रधानमन्त्रीको स्वास्थ्यमा आउँछ र राजनीतिकमा पनि आउँछ। राजनीतिक पहिरो जान्छ, पहिल्यै भनेको थिएँ मैले।
त्यसो भने प्रधानमन्त्री चेन्ज हुन्छ तपाईँको सोचाइमा के छ?
चेन्ज हुन्छ, उहाँ 5 वर्ष प्रधानमन्त्री हुने ग्रह नै छैन।
छैन।
मैले पहिला पहिला मै हो बोल्ने, उहाँ हुनु हुँदैन भन्छ, ग्रहले दिँदै दिँदैन, जसरी पनि उहाँले परिवर्तन गर्नुपर्छ।
त्यसो भने
उहाँ नेताले चाहिँ करोडौँ चाहिँ अरबौँ जनताले तिरेको ट्याक्सबाट उहाँले दुईटै किडनी मृगौला फेर्ने। एउटा गरिब मसँग किडनी रोगीले अघि फोन गर्यो नि, दुईटै किडनी नभएकाले पीडित काङ्ग्रेसको नेता हो ऊ।
हजुर।
उहाँहरूको तारा बराल हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता, उहाँको हस्बेन्ड पनि दुईटै किडनी छैन, उहाँ उसमा हस्पिटलमा 6 महिनादेखि धाइराख्नु भएको छ। एकजना गरिब आउनुभएको थियो, एकजना पीडित उहाँ महिला एकदम, उहाँको श्रीमान पनि हुनुहुन्न, उहाँको छोराको पनि दुईटै किडनी छैन, रुँदै आउनुभयो। मैले पनि केही आर्थिक सहयोग गरेँ, मसँगै सल्लाह लिएर अर्को यता धनगढी कैलालीबाट 2-3 जना आउनुभयो, त्यो उहाँ एकजना उहाँ भाइलाई पनि थाहा छ पुरानो कुरा।
हजुर,
खोइ त उहाँहरूलाई पाउन चाहिँ करोड करोड घर बेच्दा पनि उहाँहरूको उपचार सन्तुष्ट हुँदैन। तर अब मलाई दिन मन छ नि कोही मेरो आफन्तलाई, मैले दिँदा जसले दियो त्यो पनि जेल जाने, लिने पनि जेल जाने, त्यस्तो नियम कानुन छ यहाँ त। अब तर ठुला बडालाई त जे बनाएर लाउँदा पनि हुँदो रहेछ।
सरकारले नि त सहयोग गरिरहेको अवस्था छ नि जुन मृगौला पीडितहरूका लागि त।
अनि सरकारले अलिअलि सहयोग गरेर केही पनि पुग्दैन। आफ्नो छोरो छोरी अरे यी हामी अनम्यारिडहरूलाई कसले दिन्छ त? अब त्यसो भए हाम्रा न छोरा न श्रीमान न कुनै केही कसले दिन्छ त? मेरो साथीले अमेरिकाबाट दिन मलाई खोज्ला अरे, मानिलिउँ, दिन पाइँदैन रहेछ, म जेल जाने रहेछ, उहाँ पनि जेल जाने रहेछ।
त्यसो भने त्योमा चाहिँ परिवर्तन ल्याउनुपर्छ
सिस्टम छ, त्यो परिवर्तन आउनुपर्छ। त्यो चाहिँ हरेक परिवर्तन गर्न सक्नेले यो पनि परिवर्तन हुन्छ कि हुँदैन? गरिब पीडित मरेको मरैछ र प्रधानमन्त्रीलाई मुद्दा मामला पनि लाग्दैछ।
अबको दिनमा।
हजुर, अबको दिनमा मैले ठुला नेतालाई मुद्दा मामला लाग्छ भनेर यहीँ बोलेको मै होइन असोजमा।
त्यसो भने अबको दिनमा हामी अन्त्यमा पनि छौँ, माताजीसँग हामी विशेष कुराकानी पनि गर्दैछौँ। अबको दिनमा प्रधानमन्त्री को हुने सम्भावना छ त, बताइदिनुहोस् तपाईँले। यो
हुने त सम्भावना माधव कुमार नेपाल पनि छ, प्रचण्ड पूर्व प्रधानमन्त्री दुवैजना।
के छन् आधारहरू त्यो पनि बताइदिनुहोस्।
तर यसमा चाहिँ राम्रो हुनलाई माधव कुमार नेपाल प्रधानमन्त्री भए एक नम्बर राम्रो। अर्को कुरा प्रचण्ड पनि प्रधानमन्त्री थोरै भए नि हुनेछ, तर खतरा छ देशलाई, फेरि अप्ठ्यारो चाहिँ छ, उहाँलाई पनि प्रधानमन्त्री भएर शान्ति चाहिँ हुँदैन। माधव कुमार नेपाल हुँदा केही मात्रामा पवित्र छ, अलिकति मात्रामा है, थोरै। यी दुईजना व्यक्तिभन्दा बाहेकको पनि सम्भावना दह्रो छ फेरि, तर धेरै राम्रो चाहिँ
त्यसपछि चाहिँ राजा आउँछ, त्यसपछि राजा आउने हो कि के हो तपाईँ त्यो पनि बताइदिनुहोस्।
अब अहिले राजा आउने नबोलौँ न हौ, थाती राखौँ, भोलि बोलौँला राजा आउने कुरा चाहिँ।
तपाईँले त राजा आउँछ आउँछ भनिरहनु भएको छ नि,
आउँछ त, 14 वर्ष भयो त, आउँछ होइन, ल्याउने हो। कस्तो राजा त्यसै आउनुहुन्छ? राजा त आइराख्नु भएको छ त उति।
कसरी ल्याउँछ त जनताले, कसरी ल्याउँछ यो पनि बताइदिनु।
अब लु हेर्नु त अचम्म, यो सडकमा अस्ति त्यो गुठी विधेयक भएन, त्यस्तै आन्दोलन हुँदैछ यहाँ, जनमत सङ्ग्रह पनि सम्भावना छ।
हजुर हजुर
हेर्नु, आर्मी शासन आउने छन्, आर्मीहरू अगाडि बढ्छन्। मैले 72 73 71मा 70मा भविष्यवाणी गरेका अहिले छैन, हेर्न पाउनु भएको छैन होला, डिलिट भयो। तर हेर्नुहोस्, आर्मीहरू पनि अगाडि बढ्छन्। जस्तो पहिलेकै उसमा आउनुपर्छ, कडा रूपमा आउनुपर्छ। जस्तो हेर्नु जर्मन हेर्नु, डेनमार्क हेर्नु होइन, दुबई हेर्नु, मलेसिया हेर्नु, ब्याङ्कक हेर्नु, नर्वे उता हेर्नु, के अरे लन्डन हेर्नु, कति वर्षपछि त्यहाँ राजा फर्किएका छन्।
हजुर
जहाँ राजा छन् त्यहाँ अनुशासन छ। हेर्नु होला हजुर, राजा भएको देशमा काहीँ केही भएको देख्नुहुन्छ? उनीहरू माग्न आएका छन् हामीसँग, उनीहरूलाई केही अप्ठ्यारो परेको देख्नु भएको छ?
हजुर।
जहाँ कम्युनिस्ट सरकार छ नि त्यहाँ चाहिँ बरु कोरोना पो आइदियो सुरुमै। जहाँ जहाँ कम्युनिस्ट सरकार छ त्यहाँ त्यहाँ कोरोना आइराखेको छ।
ए कोरोनाको
कोरोना आउनुको सङ्केत भने के राजा ल्याउन पनि हुनसक्छ पत्रकारजी। फेरि अर्को कुरा, मैले यसो विचार गरेको जहाँ जहाँ छ त्यहाँ ऊ कोरोना आइदिइराखेको छ, जहाँ जहाँ त्यो यसो विचार गर्नुभएको छैन? सम्झिनुहोस् त कुन कुन देशमा कोरोना आयो त्यहाँ राजै छैनन्।
अब कुन कुनमा त होलान् होइन,
त्यसो भने त्यो देशमा चाहिँ राजा ल्याउने चाहिँ एउटा चलखेल हो त माताजी?
होइन त्यो त्यो एउटा हँसाउने एउटा ऊ पनि भयो, तर चाहिँ त्यो कोरोनाले पनि एउटा टाइटलिङ दिन्छ, बुझ्नु पनि कुरो। यो कोरोना त सानो कुरा हो होइन, यो एउटा भाइरस हो, यसलाई मार्न सकिन्छ, जस्तो क्यान्सर निको पार्न सकिन्छ नि कोरोना पनि केही होइन, हामी सफा हुने हो, सफ्ट हुने हो होइन, सोफा सुगर हुने हो।
हजुर हजुर हजुर
अहिले त बाटो बाटोमा चाहिँ फोहोर मैला छ, खायो फालिहाल्यो होइन, ओछ्यानमै खाने ओछ्यानमै उ गर्ने सबै चिज छ नि त। यसले गर्दाखेरि समाज घर विकृति छ, समाज विकृति छ, जो दूषितै दूषित समाज छ। अनि दूषितमा के कुरा राम्रो ल्याउनुहुन्छ? सबलाई नेता हुनु छ, घर बनाउनु छ, महल बनाउनु छ, अनि विश्व विदेश जानु छ, भिजा लगाउनु छ, लन्डन क्यानाडा अमेरिकाको अरू देशमा त नर्मली सबैको लाग्छ। गरिब बिचरा विदेशिनु परेको छ, राजा आएपछि सबै विदेश फर्किन्छन्, यतै जागिर हुन्छ, यतै रोजगारी हुन्छ। ऊ 40,000 अन्य देशकाले चाहिँ यहाँ जागिर पाउँथे पहिला कल कारखाना हुँदा, यहाँ कहाँ को जागिर खान आएको छ? कुनै देशको आएको छ? बरु नेपालीहरू विश्वमा गएका छन्, 80 लाख भन्दा बढी नेपालीहरू विदेशिएका छन्, यहाँको सम्पत्ति बेचेर उतै लाँदैछन्। खै त कानुन यहाँको आउनुपर्छ, परिवर्तन मजाले सम्भव छ।
यो परिवर्तन सम्भव छ।
सङ्घीयताले पनि डाँडो काट्न आँट्दैछ, पहिले भने हो त पत्रकारजी, खोलेर हेर्दा हुँदैन।
हस्।
सङ्घीयताले पनि डाँडो काट्दैछ। हेर्नुहोस् जनताहरू, यसले काम गर्दैन, यो सङ्घीयता भनेको पितको अचार जस्तै हो, यसले यो सङ्घीयता सानो नेपालमा यो सङ्घीयता दिगो हुँदैन, विकास हुँदैन, यसले निकास पनि गर्दैन, जनताहरूलाई परिवर्तन पनि ल्याउँदैन, जनताहरू रुवाबासी गराउँछ, तनाव गराउँछ, घर झगडा विवाद समाज झगडा, यो परिवर्तन गराउने छैन, यसले विकृति र विसङ्गति गराउँछ। गणतन्त्र छाडातन्त्र हो, मान्छे हरेक मान्छेका मुखमा छाडा छ। बरु भागवत गीता लिएर चाहिँ अध्ययन गर्नुहोला, 100 चोटि गर्दा बल्ल आउँछ कि मलाई पनि त्यही स्थितिमा छु म पनि। म त अब सात्विक भोजन गर्ने मान्छे हुँ, त्यसै पनि भइ नै हालेँ। तर तपाईँहरू सम्पूर्णलाई मांसाहारी चिज नखानु होला, शुद्ध सात्विक बोल्नुहोला, सात्विक साथीको सङ्गत गर्नुहोला। सबैले मिल्छ भने मोबाइलको साटो श्रीमद् भागवत गीता बोकेर पनि हिँड्दा हुन्छ। तपाईँहरूले पढ्ने अध्ययन गर्ने कर्म गर्नुहोला। तपाईँहरू त्यसै सात्विक हुनुहुन्छ, त्यसै अरूमाथि रिस राग हुँदैन। अहिले युट्युबरको नाउँमा पत्रकार होइन पत्रकारहरूका भाँडा बोकेर हिँडेका छन्। ए माताजी तपाईँ माता हुनुहुँदो रहेछ भनिदिनुहोस् त कस्तो माता हो, यस्ता खालका अन्तर्वार्ता लिने माथि मेरो दबाब छ भन्दै युट्युबर चलाउँदैमा पत्रकार हुँदैन है। म पनि पत्रकारिता अध्ययनै गरेको हुँ, ठुलो पत्रकार बन्ने रहर छ, हेरौँ के कसो हुन्छ थाहा छैन, त्यो चाहिँ हुन सक्दैन होला। तर विकृति समाजमा तपाईँहरूले पनि ल्याइदिनु भएको छ। युट्युबमा डलर कमाउने न्युमा हो कि होइन पत्रकारजी? कति भ्युज आउँछ माता सेयर गरिदिनुहोस् त डलर आउँछ। खै कसैले मलाई डलर गुवामा खुवाएको पनि छैन, घरको ऋण तिर्नु छ, समस्या छ, कसैले ल्याएर दिएको पनि छैन। आफ्ना आफ्ना दुःख समस्या आफैसँग छन्। तपाईँहरू पनि भाडा तिर्नुपर्छ, तपाईँहरूका पनि समस्या छन्, गाडीमा पेट्रोल हाल्नु पर्यो होइन, सबैको रुल्स एन्ड रेगुलेसन छ, तिर्नुपर्छ। अहिले चाहिँ म 2.5 महिनादेखि रेस्टमा छु, भेट्ने भन्दा पनि त्यत्तिकै पढ्ने, 2-3 वर्ष आराम लिने भन्ने विचार गरेको छु। मैले चाहिँ अलौकिकले देखेअनुसार देश द्वन्द्वमा जान्छ, देशमा विकृतिहरू आउँछ, विसङ्गतिहरू आउँछन्, अप्ठ्याराहरू धेरै सुन्न पाइन्छ अब, तर केही परिवर्तन पनि हुन सक्छ है भन्ने कुरा गर्दै म फेरि पनि तपाईसँग अर्को भेट गर्नेछु।